एकचोटि 2012मा, 13मा सरी, आदरणीय लेजेन्ड गायक रामकृष्ण ढकाल दाइ र म कन्सर्टमा गएको थियौँ होइन। रिडिङ भन्ने ठाउँमा प्रोग्राम भएको थियो। अनि रिडिङ भन्ने ठाउँमा प्रोग्राम भएको थियो, मेरो चाहिँ गाउने पालो आउँदै थियो क्या। दाइदेखि, दाइ पछि म गाउँछु भन्ने सोच बनाएर बसेको थिएँ म। अनि दाइले गाउँदै हुन्थ्यो, दाइले गाउँदा गाउँदै चाहिँ राम दाइले बिचमा चाहिँ त्यस्तै एउटा चाहिँ नि के एउटा वक्तव्य बोल्नु भएको थियो, त्यो कुरा सायद बिजायो होला क्या। जस्तो कि दाइले चाहिँ कुनै एउटा राम्रै तरिकाले पोजिटिभली नै, तर हुन्छ नि अब छेत्री बाहुनहरू भन्दा फलानु राम्रो या त फलानु भन्दा फलानु भनेर जस्तो जातित्व टाइपको क्या त्यो थोरै एउटा दुईवटा शब्द बोलिदिनु भएको थियो। त्यहाँ त तपाईँको चाहिँ नि हङ्गामा भइहाल्यो नि, कुर्सी फालाफाल यो यस्तो भन्यो भने स्टेजमै दिमाग खराब
हङ्गामा भइगयो।
त्यहीँको त्यहीँ?
त्यहीँको त्यहीँ अन the spot क्या, कहिले बिर्सिनँ म। त्यसपछि कहाँ प्रोग्राम हुनु, कहाँ गाउन, कहाँ के यार, कुर्सी हाना हान। त्यसपछि पछाडिबाट रामदाई र मलाई चाहिँ गाडीमा राखेर अर्गनाइजरले फाँडी हानिदिएको नि।
रामदाई के गर्नुभएको यो भनेर अर्गनाइजर
अनि त्यो 2013को कुरा हो क्या। अनि पछि फेरि मिटिङ बसेर यस्तो होइन उस्तो होइन भनेर न्युज एक दुईवटा पनि आयो।
मिलाउनै पर्यो।
त्यो कन्भिन्स भयो होइन, र त्यो भयो। तर त्यस्तो भएको छ त्यो बेला।
के कुरामा त्यस्तो भन्नुभयो भने गिफ्ट दिने चलनमा?
गिफ्ट दिने चलनमा होइन कि त्यहाँ राई कम्युनिटीहरूले उहाँहरूले कन्सर्ट गर्नुभएको थियो, अनि उहाँहरूको कम्युनिटीकै बारेमा केही शब्द बोल्नु भएको थियो, त्यो सायद बिजायो होला क्या, त्यस्तो भएको हो कि खास चाहिँ क्या।
साइकिलले
अर्गनाइजरकै मान्छेले बोलेर।
कहिलेकाहीँ त्यस्तो हुन्छ होइन। अनि अब नेपालमा त म्याक्सिमम् हुन्छ। तपाईँको त्यो एकचोटि उदयपुर गाईघाटमा ठोक्सिला भन्ने ठाउँमा प्रोग्राम भएको थियो क्या, नामै ठाउँको नामै के होइन। अनि त्यहाँ प्रोग्राम भएको थियो, तर हामी यहाँबाट चाहिँ माइक्रोमा गएको थियौँ क्या सबैजना क्या। त्यो बेलामा माग्ने बुढा, धुर्मु सुन्तली होइन, म मामा आइजू भन्छु होइन, म अब हाम्रो शङ्कर विशीजी, अब सबैजना हामी धेरैजना गएको थियौँ।
ध्रुव सुन्तली पनि?
उहाँहरू पनि जानुभएको पशुपति शर्मा उहाँ त्यो बेलामा रङ्गशालाको त्यस्तो केही पनि थिएन, उहाँहरू चाहिँ मेरी मेरी भाषामा आनन्द थियो।
थियो। त्यो बेला डुब्नु भएको थिएन उहाँहरू? कस्तो आनन्द थियो है त्यो बेला। के गरे होला यार।
अनि प्रोग्राम सोग्राम सबै भयो, यस्तो दामी प्रोग्राम भयो है, अर्गनाइजर छैन।
ल।
अर्गनाइजरले पैसा दिने बेलामा केही छैन। यहाँबाट चाहिँ हामी पुरै चाहिँ नि होइन, पुरै तास खेल्दै गएको क्या हामी गाडीमा होइन। कतिले त सापट पनि माग्यो क्या,
सो पछि दिउँला भनेर।
पछि प्रोग्राममा दिइहाल्छ भनेर क्या, प्रोग्राममा दिइहाल्छ ढुक्क साथले।
खतरा अर्गनाइजर यार।
त्यसपछि अनि टाप कसिदियो, टाप कसिदिइसकेपछि के गर्ने के गर्ने के गर्ने, अब त्यहाँ त तपाईँको गाउँलेहरूले पनि हामीलाई सपोर्ट गरे क्या। एउटा चौतारो जस्तो थियो, त्यस्तोमा सबै कलाकारलाई बोलाएर कलाकारले पैसा पाउनै पर्छ पाउनै पर्छ भनेर एकजना दुईजना 20जना 30जना गर्दा त्यहाँ त 200 300 400जनाले नारा जुलुसै भयो। कलाकारले पैसा पाउनु छ, अर्गनाइजरलाई पकड भनेर। अनि त्यहाँ पुलिसको भ्यान आयो, पुलिसको भ्यानमा हामीलाई राखेर पुलिस चौकी लिएर गयो होइन। पुलिस चौकी लिएर सबै कलाकारलाई लिएर गइसकेपछि त राति भइसकेको थियो, झमक्कै 7:30 8 बजिसकेको थियो। पैसा कसैले एक रुपियाँ पनि पाएको छैन। हामी फेरि काठमाडौँ फर्किनु पर्ने, माइक्रो बस त त्यो रेन्टमा लिएर गएको, के गर्ने गर्ने। अनि पुलिसले जति ठेली गने पनि अब के गर्नु, त्यो ठेली त बिक्री भएको छ नि, त्यो हुन्छ नि त्यो टिकट क्या ठेली क्या, तर अर्गनाइजर छैन। अर्गनाइजरै नआइसकेपछि अनि त्यो गाह्रो भयो। त्यो गर्दा गर्दै गर्दा गर्दै 10 11 12 बज्यो। अब हाम्रो एक टोलीले चाहिँ होइन अब छोडिदिउँ, अब जे होस् होस्, हामी काठमाडौँ जाउँ भन्ने भयो क्या, किनभने अब काम छोडेर त्यहाँ बसिराख्ने कुरो पनि भएन। अनि त्यहाँको प्रहरी बिटको हाम्रो प्रहरी दाईहरूले चाहिँ कलाकारलाई बिदाई भनेको अब त्यहाँ रम्पम चाउचाउको एक कार्टुन लिएर आएर त्यसलाई उमालेर जाडोको समय त टक्कसँगले बनाएर चाहिँ नि खुवाएर उहाँहरूले हामीलाई बिदाई गर्नुभएको थियो। फर्किँदाखेरि सबैको त्यो भिजेको बिरालो जस्तो अनुहार लिएर फर्क्यो क्या हामी सबैजना क्या। त्यस्तो पनि भएको छ। त्यो त एउटा उदाहरण मात्रै हो होइन।
एकअर्कासँग बोल्नै मन लाग्दैन त्यो बेला।
सबैलाई तनाव भइरहेको हुन्छ।
अब जाँदाखेरि अब त्यो सापट माग्दै खेल्दै गएको
डान्स गरेको कति गाह्रो भयो त्यसलाई अब।
गाह्रो भएको थियो क्या। त्यो क्षण चाहिँ म कहिले पनि बिर्सिनँ एकदमै। त्यो फेरि यस्तो दुःख तरिकाले गएको त्यहाँ पुगेको क्या, किनकि यता गलत बाटो गइएछ हामी। त्यो बेलामा सप्तकोशीले चाहिँ सबै खोलै खोला बनाएको थियो क्या बाटो बगाएर क्या।
अलि राम्रै गाडी चाहिन्थ्यो त्यो बेला।
अनि होइन राम्रै गाडी,
ल्यान्ड क्रुजर चाहिन्थ्यो भन्नु खोजेको।
राम्रै गाडी भन्दा पनि त्यो बालुवामा के,
बालुवामा पनि जान्छ भने।
बालुवै बालुवामा के फस्यो क्या। ट्र्याक्टर त बोलाएर तानेर फेरि गयो, फेरि फस्छ, फेरि ट्र्याक्टर बोलाएर गर्दै पुगेको।
अनि तपाईँलाई थाहा छ ट्र्याक्टर पनि फस्यो भने कुन गाडी बोलाउने?
Land cruiser, land cruiser.
Land cruiser हो।
गाडी भनेको ल्यान्ड क्रुजर मात्र हो क्या त अहिलेको।
त्यो चाहिँ हो यार, नेपालमा त त्यो हिरो गाडी हो यार है।
बाबा वर्ल्ड वाइडै तालिबानले चाहिँ एड गर्दा गाडी हो।
है।
ल्यान्ड क्रुजर हुने त मान्छे खत्रै हो नि त है अहिले त, अहिलेको टाइममा त।
अनि त्यही त ल्यान्ड ए त्यो चाहिँ त्यसरी यहीँ चाहिँ भागिदियो। अनि भागेर गयो चाहिँ कहाँ दाइ, समात्न सकिँदैन।
कहाँ गयो गयो क्या अब।
त्यो गाउँले चिन्थ्यो होला नि त।
ए बाबा, त्यो बेला पो त्यहाँ कहाँ गयो कहाँ गयो त भने पछि त समात्न सकिँदैन।
त्यही त।
पछि त्यो मान्छे चाहिँ नि सम्पर्कमा आइसकेपछि त्यो धेरै पुरानो भइसकेको थियो त्यो कुरा। उसले अलिअलि कसलाई पैसा पनि दियो होला, मैले त पाएको पनि छैन। अलिअलि हाफ हाफ पैसा दियो होला सायद, सिक्ली सिक्ली बेचेर। कति ठाउँमा त अर्गनाइजरले सिक्ली बेचेर पैसा दिएको रेकर्ड पनि छ क्या।
होइन, साँच्चै कि डुबेको त?
साँच्चै डुबेर। त्यो चाहिँ राम्रो अर्गनाइजर के, आफ्नो सिक्ली खोलेर लगेर राखेर
आउनु भएको छ भने पुरै त्यो पनि हुन्छ।
त्यो पूर्वमा कन्सर्ट गर्दाखेरि त्यो म पनि परेको छु।
स्पेसली त्यस्तो राम्रो अर्गनाइजरहरूसँग काम गर्नु हुँदैन। जो अर्गनाइजरले पैसा कमाउँछ र पैसा दिन्छ नि हो, त्यो राम्रो हो क्या। किन भन्दा अब त्यो सिक्री सिक्री दिएको त्यस्तो त्यो दुःख कमाइ लिने कसरी लिने भनौँ न, आफ्नो पनि दुःखै हो फेरि।
आफूले लिने पनि अप्ठ्यारो है।
यस्तो हुन्थ्यो क्या।
फेरि आफ्नो त होइन त्यो।
एक जमाना त यस्तो थियो कि होइन, कन्सर्टमा गाइरहेको छ गीत, गीतको लिरिक्सै बिर्सिने क्या। किन त्यो तनावले क्या, गीत गाइरहेको छ, दिमागमा चाहिँ पैसा दिन्छ कि दिँदैन भन्ने क्या।
ए, त्यस्तो नि हुन्छ?
किन नहुने यार,